माओवादी केन्द्र एमसीसीको विरोधी होइन पुष्पकमल दाहाल प्रचण्ड, जसरी पनि पास गराएरै छोड्ने अडान। एमसीसी सांसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा छ। नेता भीम रावल राष्ट्रिय स्वाधीनता शर्तमा साट्न सकिँदैन, एमसीसी रोक्न सशक्त आवाज उठाउनुपर्छ भीम रावल। एमसीसीलाई टुङ्गोमा पुर्याउन गठबन्धनमा छलफल भइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँड। चुनाव समय संसद अवरोध गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको खतरनाक चेतावनी। बिना संशोधन एमसीसी पारित भए देश शक्ति राष्ट्रहरूको द्वन्द्वमा फस्छ नेता भीम रावल। शेरबहादुर देउबा भन्दा अग्रसर भएर डाक्टर बाबुराम भट्टराईले एमसीसीको ठेक्का लिएको देखेर बडो अचम्म परेका छौँ पुष्पकमल दाहाल प्रचण्ड। राजा ज्ञानेन्द्रसँग प्रचण्डको 5 बुँदे सम्झौता भएको हो, वार्तामा बस्नेलाई थाहा छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्डको खुलासा, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकता गर्ने घोषणा। र भारतले नेपालको जमिन चोर्ने कोसिस गर्दा नेपालका नेता भने मौन। यही बेला प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र एमसीसीको विरोधी होइन, एमसीसीलाई सहर्षै स्वीकार्छौँ भनेपछि उनको चर्को विरोध भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दात्री राष्ट्रहरूको सहयोग लिने विषयमा माओवादीको कुनै असहमति नरहेको बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताभित्र रहेको विषयमा जनताले उठाएका चासोलाई निरूपण गर्नुपर्ने भन्दै उनले एमसीसीका विभेद पक्ष केलाउन गठबन्धनले कार्यदल बनाएर अध्ययन थालेको बताएका छन्। माओवादीको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो जवाब दिएपछि उनको चारैतिर आलोचना भएको छ। माओवादी एमसीसीको विरोधी होइन, जनताले नै बहस चाहेका हुन्, संशोधन गर्नुपर्ने विषय संशोधन गरेर अगाडि बढ्नुपर्छ भनिएको हो उनले बताएका छन्। 3 सदस्यीय टोलीले अहिले अध्ययन गरिरहेको छ, अहिले सुझाव अनुसार नै अगाडि बढ्छ। यसअघि पनि विभिन्न दातृ राष्ट्र तथा निकायले दिएको सहयोग नेपालले लिँदै आएको स्मरण गराउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौतामा उठेका प्रश्न भने निरूपण हुनुपर्ने बताएका छन्। सत्ता गठबन्धनले एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहेको कार्यदल गठन गरेका छन्। कार्यदलले प्रारम्भिक छलफल गरेको छ। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डले दुईवटा कुरा गरेको भन्दै यति बेला जनताहरूले आक्रोशित पोखेका छन्। माओवादी केन्द्र एमसीसीको विरोधी होइन भनेपछि त झन् आक्रोश बनेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनु पर्ने बताएका छन्। यसैबीच नेता भीम रावलले शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावलले एमसीसी सांसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औलाउँदै त्यसलाई रोक्न सबैले आवाज उठाउनु पर्ने बताएका छन्। नेता भीम रावलले एमसीसी संशोधन बिना नै संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिएका छन्। उनले कुनै पनि देशभक्त नेपालीले त्यो सम्झौता मान्न नसक्ने अडान समेत दोहोऱ्याएका छन्। राष्ट्रिय स्वाधीनता कुनै पनि शर्तसँग सट्टापट्टा गर्न सकिँदैन। यदि कोही पनि नेपाली देशभक्त छ भने एमसीसीको विरुद्धमा उभिनुपर्छ उनले बताएका छन्। यो सम्झौता संशोधन भयो भने सोचौला भने त्यति बेलै भनेका थिए। नेता भीम रावलले एमसीसी सम्झौता संशोधन गरेर भने अगाडि बढाउन आफू पनि सहमत भएको बताएका छन्। नेपालकै कतिपय नेताहरूले सो सम्झौता संशोधन बिना नै अगाडि बढाउनुपर्छ भनेको देखेर आफूलाई आश्चर्य लागेको नेता भीम रावलले बताएका छन्। यसैबीच नेता नेपालीहरू नै हौ भन्नेले नै एमसीसी संशोधन हुनै सक्दैन र अनुमोदन गर्नुपर्छ भन्छन् उनले बताएका छन्। यसबाट नेपालीलाई विदेशी कम्पनीको इसारामा चलाउने समानान्तर सरकारको स्थिति उत्पन्न हुन्छ। यसबाट नेपाल क्रमशः पराधीनतर्फ धकेलिनेछ, शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षको थलोमा परिणत हुने उनले बताएका छन्। नेता भीम रावलले मुलुकको सार्वभौममाथि आँच आउने खालका कुनै पनि सम्झौता नेपालका लागि स्वीकार्य नहुने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना एमसीसीलाई टुङ्गोमा पुर्याउन गठबन्धनमा रहेका दलहरूबीच छलफल भइरहेको बताएका छन्। पछिल्लो समय उनले एमसीसीलाई पास गर्ने जोड दिइरहेको अवस्थामा यस्तो बताएका हुन्। गोर्खा उद्योग वाणिज्य सङ्घको 16औं अधिवेशनको उद्घाटन गर्न आएका उनले पत्रकारको भेटघाटमा एमसीसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारे सबै सकारात्मक हुनुपर्ने बताएका छन्। यो कुनै सैन्य गठबन्धन होइन। विद्युत प्रसारण लाइन र सडक निर्माण, गरिबी निवारण र रोजगारी वृद्धिका लागि यो परियोजना गरिएको हो, नेपालले नै प्रस्तुत गरेको हो, गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। एमसीसीले हामीले पेश गरेका परियोजनालाई स्वीकृत गरेको हो। यो सम्झौतालाई सदनबाट पारित गर्ने प्रावधान नेपालले राख्यो, त्यही अनुसार नै यो पास हुनुपर्छ उनले बताएका छन्। एमसीसी सम्झौतालाई टुङ्गोमा पुर्याउन सत्तारूढ दल गठबन्धनले कार्यदल बनाएर छलफल सुरु गरेको बताएका हुन्। केही दिन अघि बसेको सत्तारूढ दल गठबन्धनको बैठकले सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले संयोजकत्वमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेको कार्यदल गठन गरेको थियो। फरक प्रसङ्गमा उनले निर्वाचन आयोगको कार्यतालिका अनुसार राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्न सरकार तयार रहेको समेत बताएका छन्। यसैबीच राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। स्थानीय तह र आम निर्वाचनको पनि चर्चा चलिरहेको उल्लेख गर्दै उनले अब हुने तिनै तहका निर्वाचनका लागि सबै तयार हुनुपर्ने बताएका छन्। आगामी निर्वाचनको सम्पूर्ण तयारी गर्न निर्वाचन आयोगले सरकारको ध्यान आकर्षण गरेको छ। सरकारले आयोगले भनेको छ जसरी नै त्यसो तयारी पूर्व तयारी गर्दै जान्छ, गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। निर्वाचनमा सहयोग पुर्याउने सरकारको दायित्व भएकोले उनले आयोजना ल्याउने प्रस्ताव अनुसार सरकारले आफू प्रस्तावित हुने समेत जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको अवरोध आगामी चुनावसम्मै कायम रहने बताएका छन्। शनिबार विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गरेका सांसदहरूलाई कारबाही नहुँदासम्म संसद चल्न नदिने चेतावनी समेत दिएका छन्। उनले अद्यावधिक चुनाव नभएको आगामीसम्म चुनाव नभए पनि अर्को चुनाव त हुनैपर्छ, चुनाव पछि भने धोबी पाठ लगाइन्छ। एमसीसी बारे सरकारले नै क्लियर भइ नसकेको अवस्थामा एमाले कुनै धारणा बनाउन नसक्ने उनले बताएका छन्। जसपाबाट निर्वाचित जहाद गाउँपालिकाका 7 वडा अध्यक्ष भगवान लाल बेसारलाई एमालेमा प्रवेश गराउन अध्यक्ष केपी शर्मा ओली मोरङ पुगेका हुन् भने केपी शर्मा ओलीले एमालेको 10औं महाधिवेशन पछिका 3 महिना पार्टी प्रवेशको अभियान चलाउने बताएका थिए। यसअघि जनता समाजवादीको पार्टीको तर्फबाट वडा नम्बर 4 का अध्यक्ष जय नर गिरी पनि एमाले प्रवेश गरेका थिए। दर्शकबिन, अन्तत चुनाव समय संसद अवरोध गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएपछि उनको जनताको आवाजलाई दबाउने कोसिस गरिरहेको भन्दै चौतर्फी आलोचना समेत भइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई विश्राम दिने विकल्प खोज्ने काममा राजा ज्ञानेन्द्रसँग 5 बजे सम्झौता गरेको कुरा दोहोऱ्याएका छन्। शनिबार विराटनगरमा पत्रकारहरूसँग कुराकानीमा क्रममा केपी शर्मा ओलीले राजासँग वार्तामा बसेका प्रचण्ड निकट व्यक्तिहरूले नै यो कुराको खुलासा गरेको बताएका छन्। त्यही कारण आफूले यसमा थप बोलिरहनु आवश्यक नभएको उनले टिप्पणी गरेका छन्। ज्ञानेन्द्रसँग प्रचण्डको 5 बुँदे सम्झौता भएकै हो, वार्तामा बस्नेलाई थाहा छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। उनले भने उहाँ प्रचण्डकै मान्छेहरूले बोल्दै हिँडिरहेका छन्। केपी शर्मा ओलीले भने वार्तामा बसेकाले नै भनेपछि बिस्तारै लिखित प्रमाण पनि निस्केला उनले बताएका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र राजाको साटघाट भएको अवस्था बताएका छन्। दर्शकबिन, यसैबीच भारतले नेपालको जमिन चोर्ने कोसिस गर्दा नेपालका नेता मौन भएर तर यता प्रधानमन्त्री शेरबहादुर देउबा भने सीमा विवादको लागि होइन, भेटघाटको लागि देउबाको भारमा भारत भ्रमणको तयारी सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा पाँचौं पटक प्रधानमन्त्री भएपछि छिमेकी मुलुक भारतको पहिलो दिने पहिलो 3 दिने भ्रमण गर्न लागेका छन्। प्रधानमन्त्री देउवाको भ्रमणका लागि सरकारले गृह कार्य सुरु गरेको छ। दर्शकबिन, तर लिपुलेक, कालापानी, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग भारतले चोरिरहेको अवस्थामा नेपालका नेताहरूलाई भने मतलब नभएको देखिएको छ। देउवा प्रधानमन्त्री भएपछि यो दोस्रो विदेश भ्रमण हुनेछ। पहिलो भ्रमण जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डल नेतृत्व गर्दै गत कार्तिकमा बेलायत पुगेको थियो। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। के भारतले नेपालको जमिन चोर्न सक्छ?